त्यो बेलामा ट्याक्क रेकर्ड गर्ने हो।
ए, अनि के बोल्छ कसो बोल्छ अनि ठ्याक्कै रेकर्ड गरेर त्यही हालिदिनुहुन्छ?
गर्नु नै अब त्यो हाल्ने भन्दा पनि जेस अब उहाँको बोलेको शब्दहरूलाई अब कसरी त्यसलाई ढाल्न सकिन्छ होइन, हल्का हल्का नढालिकन त अब भिडियो पनि राम्रो हुँदैन होइन, हेर्न लायक पनि हुँदैन।
हल्का रोस्ट त हान्नु पर्यो होइन?
हजुर।
तपाईँले बिहा गर्नु भएको छ?
साथीहरू के छ सबैजना?
तपाईँले बिहा गर्नु भएको छ कि छैन?
किन र त्यता छ र कोही?
होइन, सोधेँ क्या मैले।
म पनि सिङ्गल हो यार, तपाईँ पनि सिङ्गल रहेछ है।
परिवारको फोटै देख्दिनँ अनि त्यही भएर मैले सोधेको क्या, बच्चा बच्ची छ कि छैन, के छ कस्तो छ भनेर सोधेँ। अब भन्नु मिल्छ भने भन्नुहोस्, भन्नु मिल्दैन भने नभन्नुहोस्, के होइन, जस्ट सोधेको भन्दा होइन। यस्तो हो, मेरो पहिला बिहे भएको हो।
हजुर।
पछाडि चाहिँ सम्बन्ध विषय मेरो धेरै लामो समय डिभोर्स भएको, तपाईँको 2012मा भएको मेरो डिभोर्स।
हजुर।
भयो तपाईँको कति भने लगभग 12-13 वर्ष।
2012मा डिभोर्स भनेपछि त ए बिहे त लगभग सँगसँगै गरे, सँगसँगै भन्दा पनि म विदेशतिर जाने बेला तपाईँले बिहे गर्नुभएको रहेछ।
अँ।
छिटै धेरै अगाडि बिहे, अगाडि भन्दा पनि अब मभन्दा अलिकति उमेरले अगाडि हुनुहुन्छ होला जस्तो लाग्यो।
होइन, यस्तो बिहे भन्दा पनि यस्तो भइदियो होइन। मलाई सानोमा हुँदा एकदम सानो सुत्नु, एक्लै सुत्ने धेरै डर लाग्ने। अनि यसो गरेर हेरेको।
यसको साथीहरू सबैजना
बेलुकी म घुम्दै गएको, साँझ साँझको बेला थियो, अनि यसो बेलुकी घुम्दै गएको, अनि ठ्याक्क मैले केटी देखेँ, मलाई डर लाग्यो। अब हेर्नु, अब नेपालमा तपाईँको हेर्नुहोस्, अब लोड सेडिङ कति हुन्छ, बिजुली बत्ती भनेको टाइममा हुँदैन होइन, घर गाउँमा कहाँ त्यति साह्रो हुन्छ त, किन लाउनु त। अनि डर लाग्यो, के गर्ने कसो गर्ने।
त्यही त।
सुतौँ है हामी दुईजना, मलाई साह्रो डर लाग्यो ल भनेर भनेको, पग्लको सुतेको। म त क्या त्यो सुत्दाखेरि त पुरा भूकम्प आएको जस्तो, भुइँ चलाएको जस्तो भएको, म त पुरा हल्लिनु थालेछु क्या पुरै। त्यहीँ त ओहो, त्यहीँ हामी भोलिपल्ट उठ्यौँ, त्यहीँ गयौँ त्यहाँ आफ्नो घरतिर।
हुनपर्छ।
भएका हुँदा।
सँग सुत्दा त साला जिन्दगी नै अर्कै पो हुँदो रहेछ यार, सुत्दा पनि कति मजा हुँदो रहेछ भन्ने टाइपले त्यहीँ फेरि मैले सँगै सुत्नु थालेँ त्यहीँ ल्याएर।
तपाईँको कहानी रियल हो कि के हो, तर कडा रहेछ।
लजाउनु पर्छ। रियल हो, रियलै हो नि। ल है मेरो मित्रहरू।
साइनेक्स चाहिँ साइड साइडमा कुदिरहेको देख्छु, मेरो पनि साइडमै गएर तपाईँतिर गएर मेरो नि साथी हो नि साइनेक्स।
अँ।
त्यो त यस्तो हो, त्योभन्दा हार जितको त त्यो मतलब भएन तपाईँ हामीमा, त्यही पनि साइनेक्स पुरा फिट्की खेलिरहेछ मसँग पनि।
अँ। तपाईँको त्यो गलाको सुन कति तोलाको हो ब्रदर?
मेरो त्यस्तै 5.5-6 तोला जति छ ब्रदर।
होइन, ठ्याक्क भन्नु न, आफूले किनेको त यति तोला भन्नु त।
डबल खोलो 5.5।
अलिक छेउमा ल्याउनु त।
छेउमा नलाई, यो चाहिँ यस्तो अर्को डिजाइनको हो कि।
होइन, तपाईँको ठुलो देखेको छु क्या, तपाईँको 5.5 भने तपाईँको भन्दा मेरो एक तोला बेसी हो नि त, तर मेरो चाहिँ फेरि बाक्लो खालको छ नि त।
त्यो तपाईँको र मेरो डिजाइन पनि उयो सेम रहेछ यार।
तर तपाईँले त धेरै चेप्टो बनाउनु भएको रहेछ, मेरो चाहिँ बाक्लो छ क्या।
तर डिजाइन चाहिँ सेम रहेछ है तपाईँको मेरो।
अँ, तर तपाईँको त धेरै चेप्टो छ, चेप्टो देखियो तर तपाईँको ठुलो देखिन्छ क्या।
मेरो चाहिँ मेरो एउटा साइडमा चाहिँ सुन्नु न, एउटा साइडमा चाहिँ सादा हो होइन, अनि अर्को साइडमा त्यो फुल रोपे के।
अँ। फुल रोप्नु भएको छ?
एउटा साइडमा चाहिँ यहाँको कोरियाको त्यो डिजाइन त्यस्तो हुन्छ, एउटा साइड राम्रो डिजाइन, अनि अर्को साइडमा यस्तो यस्तो थोप्ला लगाएको हुन्छ फुल जस्तो।
थोप्ला हान्नु भएको छ? थोप्ला त मै लगाइदिइहाल्छु नि, सेतो सेतो थोप्ला लगाइदिनु के कुन छ भारी बात।
तपाईँको यस्तो रहेछ नि त, तपाईँले घाँटीको साइज नापेर बनाउनु अलिकति लामो रहेछ तपाईँको।
यहाँ सुन्नुहोस् ब्रदर, तपाईँको के भने नि, पहिला मैले ठ्याक्क बनाउँदाखेरि ठक्क यतिको थियो होइन, यतिकै मैले अर्डर गर्दाखेरि, तर पछाडि के भने तन्केर गइदियो क्या यसरी, पछाडि लामो लामो तन्किँदो रहेछ, त्यस्तो भइदियो।
मैले नि त्यो पहिला पहिला भन्दाखेरि मैले पताउनु थिएँ कि, सुन्नु न, भन्दाखेरि घाँटीमा टिपीको बनाइ पछि 2-3 वर्ष तन्केर तल झर्छ भन्थ्यो, मैले पताएन, सुन पनि कहीँ तन्कन्छ भनेर गाली गरेको थियो भन्ने मान्छेलाई। आखिर चाहिँ 1 इन्ची भन्दा त।
खोइ त रातै रातै पनि गेममा बिजी रहेछ। छोड, तपाईँ र म खेलौँ दाइ, एक गेम खेलौँ होइन।
एक दुई गेम खेलौँ ल। अनि त्यो अलिकति त्यस्तै छ क्या, मैले किन ब्लक गरेको भने बागलुङ्गेलाई पनि चाइनिजलाई पनि न चाइनिजलाई
हजुर दाइ, तपाईँ बोल्नु। हजुर।
न साइनेसलाई सम्झाएर लाग्छ न बाग्लुङ, यिनी दुईटा उस्तै छन् हेर, जिद्दी एकोहोरे। अब साइनेसलाई त अलिकति राजले पनि थोडा भाइ भाइ भन्छन्, त्यही भएर फुर्किएको होला। तर यो बागलुङ्गेलाई त कसले चढाएको नि थाहा पनि भएन खै यसलाई। साइनेसलाई बरु राजले चाहिँ साइनेसले भने मान्छन् कि भन्ने जस्तो लाग्छ। अनि हुन त अब प्यारो भाइ भनेर प्यारो गर्दा हुन्छ राजले। के भयो आवाज सुरज? किन आवाज आएन खै?
फेरि जति पनि हुनुहुन्छ नि तपाईँको सबै त्यस्तै हो, बुझ्नुभयो नि? त्यस्तो त्यो एउटा कन्टेन्टको लागि हो।
हजुर। Thank you brother, thank you भाइ।
त्यो कुरा यो टिकटकको कुराहरूलाई सिरियसली लिने नै हो नि क्या तपाईँको।
त्यही त, अनि अगाडि पुरै माललाई रातो र कालो भएर है, पुरै यसले भनेकै मान्दैन भनेर उफ्राउँदै हुनुहुन्थ्यो। अब त्यसरी उफ्रेर फेरि भाग।
माइला दाइ अब कस्तो हो भने ऊ बच्चै छ क्या टिकटकमा, साथी जसले जे भनेको पनि उसलाई थाहा छैन के छ कसो छ भन्ने कुराहरू।
सुन न, तिनजना थिए कि, सुन न,
अनि उही मात्रै खतरा हो, मै मात्रै खतरा हो, मै मात्रै स्टार हो भन्ने यसको सोच चाहिँ राख्नु पक्कै पनि हुँदैन।
तिनजना थिए, म छक्कै परेँ।
अनि त्यो एकदम सोच एकदम गलत हो।
म नराम्रो बोलेको थिएन। सुरज थियो, अनि अर्को एरिस भन्ने थियो, मालदाई थिए, तिनजना ट्याक ट्याक नबोलिकन निस्के, म त छक्कै पऱ्यो यार।
अब हेर्नु है यहाँ तपाईँको टिकटक भाइ अब कति छ होला त्यो भाइसँग बल हो कि ल त। अब ऊ एउटा जिमलर हो, प्रोफेसनल जिमलर भन्दा पनि हुन्छ। अहिलेदेखि गरेको नि अहिले पनि धेरै चेन्ज भएछ, मजाको बनाएको छ बडी सडी।
उसको बोडी हेर्दाखेरि अब त्यस्तै भन्दा नि हुन्छ।
त्यो भाइले एक झापु मात्रै एकजनालाई यो टिकटकको मान्छेलाई दियो भने लगभग 2-3 मिनट चाहिँ त्यो मान्छे रन फनिन्छ होला क्या। तर त्यस्तो मान्छेले पनि उसलाई ठोकिरहेको हुन्छ। रियल लाइफमा फेस गऱ्यो भने सक्छ त लु भन्नु त?
त्यो त यस्तो हो त, सुन्नै, म एउटा कुरो भन्छु, जिम गरेको मान्छे छ भनेर डराउनु चाहिँ पर्दैन कोही पनि। म पनि पहिला जिम गरेको हो कि, मलाई पनि जिमको बारेमा अलिअलि अनुभव छ।
डराउनु पर्दैन भन्नाले पनि अब यहाँ सुन्नु ब्रदर, यहाँ सुन्नु ब्रदर, यहाँ सुन्नु, एउटा कुरा के भन्छु भने नि, तपाईँ त्यो एउटा 25 केजीको मान्छेले 50 केजीको मान्छेलाई धम्की दिँदा हुन्छ? एक झापी यसरी दियो भने ऊ मेरो नाम के हो, म को, म कसको छोरा हो, के हो, सबै बिर्सिन्छ।
के चाहिँ भन्दा फाइटर, सुन्नु सुन्नु, फाइटर कुरामा अलिकति सिकेको मान्छेलाई जिमे गरेकोले सक्दैन है फेरि।
त्यस्तो होइन नि त। एकअर्कामा म चाहिँ के भन्छु, झै झगडा भन्दा पनि मिल्नु साथीभाइ आफ्नो कन्टेन्ट लिएर अब रमाइलो गर होइन, गाली किन जहिले पनि, जहिले झगडा किन यार। म त अहिले त्यति धेरै म कन्ट्याक्टै हुनु छोडेको क्या त्यस्तो मान्छेहरूसँग त्यस्तो।
त्यही त, अब अगाडि त्यत्तिकै हामी उ गर्दै थियौँ, सुरजले लिएर आएको रहेछ। मलाई त बल फेरि बल गरे पनि साथीले लिएर आउँदा जोइन हुँदो रहेछ है मान्छे।
ए हुन्छ नि ब्रदर, त्यस्तो त हुन्छ। तपाईँलाई मैले ब्लक गरेको छु, तपाईँ कोहीसँग अलरेडी जोइन मेरो साथीसँग हुनुहुन्छ भने उसलाई मैले यहाँ कनेक्ट गराए भए हुन्छ तपाईँको।
अच्छा।
त्यस्तो हो, हुन्छ बागलुङ्गे।